नमस्ते, welcome to my vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ आइतबार हो। आइतबार भएको हुनाले चाहिँ हामी तिनैजना मिलिमिली सबैजना हात धुने मुख धुने कार्यक्रम हुँदैछ, किनभने ढिला उठिन्छ नि त। आइतबार बाबुको स्कुल हुँदैन। बाबुलाई हामी जति बेरसम्म सुत्यो त्यतिखेरसम्म सुत्छ क्या।
पहिला कसलाई गर।
मेरो बाबु फेरि यति ज्ञानी छ। हाई, हेलो भन हान। म पनि ब्रस गर्छु।
खै थुक्या, खै थुक्या, थुक। मोबाइलमा होइन, यहाँ भएमा।
उठ, उठ, उठ।
बा।
एकजना चाहिँ चिया पकाउने, एकजना चाहिँ चिया पकाउने, एकजना चाहिँ भाँडा माझ्ने अनि छिटो छिटो गर्ने, अनि उहाँलाई चाहिँ काममा पठाइदिने। आज चाहिँ दिन आमा छोराको।
फाइट चल्छ घरमा।
अनि आन्दोलन हुन्छ, कराउँछ, चिच्याउँछ।
ओ, भाँडा फेरि खाली दामी यो।
यस्तो साउन्ड नै आउनु हुन्न थियो होला कि। आँखाले पछाडि ट्याङ भन खाने।
ओ, sorry, sorry, thank you, thank you, thank you.
चिया खानलाई कप ल्याइदियो अनि ए, चिया छान्ने ल्याइदिएछ।
कप होइन म।
अम्मो, कति ज्ञानी भएको छ आजकल फेरि। जे भन्यो त्यही बोल्ने भएको क्या। अब पहिला पहिला त एउटा एउटा शब्द बोल्थ्यो नि, अहिले त लामो शब्दहरू पनि बोल्ने भएको छ क्या। जस्तै त्यो एम्बुलेन्सलाई चाहिँ क्यु क्यु स्या भन्छ क्या, क्यु क्यु स्या भनेर कस्तो प्रष्टसँग भन्छ क्या।
क्यु क्यु च्या। उही, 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 किने? ऊ, आँखाले खाना पनि हाल्दै हेर्न न। ए।
फाइनल्ली हाम्रो चिया पनि रेडी भयो। अब हामी चिया खान्छौँ।
खै बाबालाई माम खै त छोरो?
बुढा चाहिँ अब काममा जानुभयो। Bye bye. अब त्यहाँ बसेर पनि बाई बाई गर्नुहुन्छ है हामीलाई। By by, by by गर। Love you. गाम ने। नहेरेसम्म मलाई चित्त बुझ्दैन। जो बाहिर जानु पर्यो नि अब उसलाई नै लानु लाग्यो। फाइनली हाम्रो चाहिँ डिसिजन भयो, मेरो साथीको घर जाने। अस्ति पनि बोलाएको बोलाइ थियो, जान पाएको थिइनँ। अनि त्यसपछि आज छोराको पनि बिदा छ, छोरालाई पनि त्यहाँनिर चाहिँ उसको सानो सानो बच्चा छ क्या मेरो साथीको चाहिँ, अनि उसलाई पनि खेल्ने साथी हुने, अनि म पनि साथीसँग गफ गर्न पाउने, साथीसँग समय बिताउन पाउने। म पनि एक हप्तासम्म घरमै बसिरहन्छु नि त, अनि म पनि फ्रेस हुन्छु भनेर चाहिँ अनि म यसो साथीको घर जान लाग्छु। अनि अब रेडी हुन्छौँ, अनि रेडी भएर जान्छौँ हामी। हामीले बिहानको खाजासाजा खायौँ। अब जम्मा 20 मिनट लाग्ने हो क्या त्यहाँ ट्रेनमा जानलाई। ट्रेनमा जाँदाखेरि 5 मिनट, अनि ऊ झरेपछि हामीलाई 15 मिनट लाग्छ, 20 मिनटमा हामी पुग्छौँ। अनि हामी आज साथीहरूसँग दिन बिताउँछौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ। हजुरहरू हेर्न नबिर्सिनु होला है, एकदम रमाइलो हुन्छ क्या। फेरि साथीसँग भेटेपछि मनका कुरा, साथीसँग मनका कुरा कति कति हुन्छ हुन्छ, सब भडास पोखिन्छ, सबका कुरा काटिन्छ है आज। हामी चाहिँ रेडी भएर अब निस्किन लाग्यौँ। बाटोमा हिँड्दाखेरि अब आहानले कति दिन्छ हेर। फाइनल्ली हामी चाहिँ घरबाट निस्क्यौँ, मेरो साथीको घर जानु लागेको। अनि उसको पनि साथी, मेरो साथी भएपछि उसको दिदी है। छोरो, यता हेर पुन्टी, हामी गएर आउँछौँ। हस् हस् भन। अब चाहिँ देन्चा हेर्न जानु पाइन्छ भनेर मक्क परेर हिँड्न थाल्यो मेरो छोरो। देन्चा कुची जाने, कुची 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 भन न। देन्चा आयो, अब हामी चढ्ने। आहानु। कति पलायो।
हामी चाहिँ स्टेसनबाट बाहिर पनि निस्किसक्यौँ। अब हामी अलिकति बाँकी छ, यहाँबाट 15 मिनट लाग्छ, हिँड्दै हिँड्दै जान्छौँ। बाई बाई गरिदेऊ। अब हामी छिटै आउँछौँ भन। हस् भन। यस्तो छ। बिहानको चाहिँ यहाँ 10:30 भयो, तर कस्तो नाइस भ्यू छ क्या, यति राम्रो भ्यू। आकाश हेर्नु न, आकाश के विधि निलो भएको छ पो। अनि यस्तो घामसाम लाग्यो भने, मौसम राम्रो भयो भने त यसो बाहिर निस्क्यो भने मजा आउँछ क्या, हो कि छोरो? यसरी छोरो बोकेर हिँड्न परेको छ। यहाँनिरको पर्सनल घरहरू चाहिँ यस्तो हुन्छ क्या। मेरो साथीको नि आफ्नै पर्सनल घर छ। अनि घर। ल दुईजना बसेर खाऊ, ल छिटो छिटो खाऊ। अब चाहिँ यहाँ माम खाने कार्यक्रम हुँदैछ। कोहीलाई चम्चा चाहियो, कोहीलाई पानी चाहियो, कोहीलाई टिभी चाहियो। तपाईँको छोरी आफैले टिभी खोली।
आद्या, त्यो मोबाइल यता देऊ। के गर्ने त? पिठो चाहिँ त्यहाँबाट डाइरेक्ट हाल्नु बल्ल पर्छ। उठ्दैन मेरो फेरि। एकदम सुहाउँछ नि, तोरी नै हालेर बनाउँछ। त्यही बिना बेच्ने हो कि हाम्रो। भात चाहिँ तेरो खाऊ कि नै घर आयो।
हेर्नु, अब हामी कहाँ जाँदैछौँ रे? पार्कमा जाँदैछौँ। यहाँ धेरै भयो।
कोही अघि, कोही पछि, कोही
अनि यहाँ एउटा छ, यो नदेखिया मान्छे चाहिँ फेरि पछाडि अर्को नि छ। ऊ। अनि यता चाहिँ यहाँ सबभन्दा ठुलो, यो सानो बच्चाको सबभन्दा ठुलो बच्चा हो। अनि ऊ मलाई पनि देखाउनुहोस्, मलाई पनि देखाउनुहोस् भन्छ। हेलो, हाई, नमस्ते गर।
नमस्ते भन।
नमस्ते, हाई गर त। हाई गर त। बच्चाहरू फोनको फ्यान भइसक्यो। आहान।
आहान, हेलो भनिदेऊ।
आहान पनि कडा भइसक्यो। हाम्रो त फेरि यस्तो रमाइलो हुन्छ। अनि त्यही भएर यो साथीसँग मनका कुरा भने यही हो। यस्तो यस्तो मनका कुराहरू हुन्छ हाम्रोसँग। यहाँ चाहिँ हामी पार्कमा आएको, पार्कमा खेलाउनु लगाएको। अनि यहाँ चाहिँ पार्कमा आएर जताततै खेल्न आतुर गर्ने मान्छेहरू। अनि यस्तो छ यो पार्कमा, पार्कको हालत। अनि यता चाहिँ फेरि पिङ पनि खेलिरहेछन्। फाइनल्ली हामी चाहिँ अब यहाँबाट छुट्टिन्छौँ। मलाई चाहिँ यहाँसम्म पुर्याउन आउनुभयो मेरो साथीले चाहिँ। अनि मेरो साथीको छोरी पनि यहाँ छिन्। यहाँ यो ठुलो छोरी भयो नि, माइली छोरी हुन्, तिनी कान्छी हुन्। अनि यो पाङ्रा घुमाउने मेरो छोरो, यो त देखिरहनु भएको छ नि, होइन? ल, बाई बाई गर सबैलाई। रन्जिता नि बाई गरिदिनुहोस्।
बाई।
फेरि भेटौँला। फेरि भेटौँला, हस्।
हुन्छ।
बाई बाई भन।
बाई।
See you.
फेरि आउनु
ल, हगी गर दुईजना, हगी गर। ल, हगी गर, हगी गर। मान्दैन नभए यस्तै छ। बच्चाहरू त हुन्।
आद्य, सबैजनालाई धेरै माया।
Thank you, thank you. छुट्टिन अगाडि चाहिँ टिकटक सिकटक बनाऊँ भनेर भनेको। यहाँ हेर्नु न, यो दुइटाले हामीलाई यहाँ टिकटक बनाउन नि दिएन।
टिकटक बनाउने माहौलै छैन।
अनि त्यही पनि हामी कोसिस गरिरहेछौँ हाम्रो चाहिँ टिकटक सक्सेस हो भनेर। अनि हामी चाहिँ दुईजना हौँ टिकटक बनाउने मान्छे। आज साथीसँग मनको कुराहरू धेरै गरेर आइयो। हाम्रो फेरि एउटै कुरा हुन्छ सधैँ है, एउटै कुरा हुन्छ, त्यही पनि भ्याइ नभ्याइ नै हुन्छ कि। अब आज पनि कति कुराहरू बाँकी रहेछ, अब फेरि अर्कोचोटि भेटमा गर्नुपर्छ। वर्ष पुरा भयो होला।
2017मा हो आएको।
2017को 2-3 महिनापछि पो भेट भएको थियो क्या हाम्रो। अहिले कति भयो? 26। कताको 8 वर्ष नि, 9 वर्ष पुरा भएर 10 लाग्छ। हाई सबैजनालाई फेरि पनि welcome छ। म चाहिँ घर आइसकेँ साथीको घरबाट। अनि यहाँ खाना बनाउनु लागेको। साथीले चाहिँ मलाई गुन्द्रुक दिएको थियो क्या। अनि यो गुन्द्रुक चाहिँ मलाई अहिले बनाएर आजै खान मन लाग्यो। अनि म त गुन्द्रुक बनाउनलाई भटमास भुट्दैछु। अनि सबै कुरा रेडी गरेर चाहिँ म छिटो छिटो बनाउँछु, खान्छु। अब हामी नसुतिकन मेरो छोरो सुत्दैन, त्यही भएर हतार हतार गरेर खाएर अनि छोरालाई सुताएर अनि लाइभ जानु हो। लाइभ बस्ने गरेको छु म चाहिँ बेलुका बेलुका। अनि सबैजना लाइभमा भेटौँ ल, सबैजना आउनु होला। मेरो गुन्द्रुक चाहिँ पाक्यो, अब यो गुन्द्रुक पाकिसक्यो। लिएर आउँछु अनि भात खाने, भात पाक्न बाँकी छ, गुन्द्रुक त पाकिसक्यो। अब नुहाइ धुवाइ गर्छु अनि भात खाने। जिउ त नुहाउनु पऱ्यो नि, आज नुहाउनु नि पाइएन, त्यही भएर अलिक बेलुकै धेरै नै राति भइसक्यो। नुहाइ धुवाइ गरेर आउँछु ल। नुहाउनु जानु अगाडि चाहिँ अब यसो मुखसुख धुनु पऱ्यो, अनि त्यस्तो धुनु पर्दैन नि त, एकैचोटि हुन्छ। म चाहिँ एकछिन बाथटबमा पनि बस्छु भनेको, अनि त्यो भएर पानी हाल्दै हुनुहुन्छ। आहानलाई लिएर बस्नु पर्ला। बाथटब बस्यो भने चाहिँ रिल्याक्स फिल हुन्छ। धेरै चुखारे भएको छु, त्यो धेरै थकाइ लाग्यो मलाई।
यो डाइपर तान्नु।
कहाँ? पानी दिएको
पानी दिँदै ल, हामीले नुहाइ नै गर्ने हो। तातो होला नि।
खेल्दै गर्छ अरे।
यो तातो। तातो।
कस्तो किन कराएको है यहाँ, मेरो मिल्दैन नि, नकराउनु न एकछिन।
तातो, तातो।
अब म नुहाएर आउँछु, नुहाएर आएर माम खाने। नुहाइ धुवाइ गरेर आइसक्यौँ।
आम्मै, नुहाएको?
मैले बोलाउँदा चाहिँ आउनु भएन, अहिले चाहिँ उहाँ ठुस्स आउनु भएन। नुहाइ धुवाइ गरेर आएको है, नुहाइ नुहाइ गरेर आएको।
नुहाइ नुहाइ गरेर आएको।
यो बाबा नुहाएन है, अब बाबाले नुहाउने पालो। हामी दुइटा नुहाएर रेडी भयौँ।
कि त यो
हाई साथीहरू, अनि हामी चाहिँ खानासाना नि खायौँ, नुहाइ धुवाइ पनि सकायौँ। मेरो पुन्टु चाहिँ सुतिसक्यो। अब चाहिँ म लाइभ स्टार्ट गर्छु। लाइभ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले भ्लगलाई इन्डिङ गर्नुपर्ने हुन्छ, अनि इन्डिङ गर्नलाई म आएको छु। आज चाहिँ मेरो साथीसँगको भेट एकदम रमाइलो, आनन्दपूर्ण। अन्त अब बच्चा भएको मान्छेले बच्चा भएको मान्छेलाई बुझ्छ पनि। अनि अझ उहाँको त धेरैजना छ नि त, अब तिन तिनजना हुनुहुन्छ। अनि उहाँले त अझै बढी बुझ्नुहुन्छ। अनि कस्तो आनन्द रिल्याक्स फिल भयो क्या उहाँसँग बोल्न पाएर, गफ गर्न पाएर। अनि आजको दिन त यस्तो ह्याप्पी ह्याप्पी भएर सकियो। अनि तपाईँहरूलाई पनि मैले मेरो ह्याप्पी दिन चाहिँ सेयर गरिरहेको छु। कस्तो लाग्छ कृपया सबैजनाले मलाई कमेन्ट गरेर प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। मेरो भ्लग चाहिँ हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते, बाई बाई। अब म लाइभ बस्छु ल, सबैजना आउनुहोला लाइभमा। अब सुत्नुहुनेहरूलाई चाहिँ गुड नाइट, ओयासुमी नासाई।